हेलो एन्ड नमस्ते एभ्रिवान, welcome back छ मेरो युट्युब च्यानलमा। तपाईँहरूले त अस्तिको र हिजोको भिडियो हेर्नु भइसक्यो होला, तर तपाईँहरूले लाइक गर्नुभएको छैन, सब्सक्राइब पनि गर्नुभएको छैन। त्यसैले म भन्छु, पहिला नै गएर लाइक र सब्सक्राइब गर्नुहोस् अनि भिडियोको मजा ल्याउनुहोस्। आज चाहिँ म बनाउन गइरहेको छु पानीपुरी। बिहान चाहिँ म खरबारीमा गएर आएँ अनि भर्खर चाहिँ पानीपुरी यो चाहिँ मैले हिजो नै बनाएर राखेको थिएँ पुऱ्याएर। अनि आज चाहिँ अन्ली पानी र अनि यो ब्याटल अथवा के अरे आलु बनाउन थियो होइन। अनि मैले चाहिँ बनाएँ। अनि आज चाहिँ बहिनी, मैले, आमाले बनाएको अनि खायौँ। अनि त्यो चाहिँ अङ्गुरको झाल हो। अनि अब चाहिँ खाजासाजा खाएर म चाहिँ जान लागेको छु फेरि खरबारीमा। म चाहिँ होइन, म र आमा खरबारीमा जान लागेका छौँ। अनि हामी चाहिँ उता गएर खोले साग टिप्छौँ अनि बिहान धेरै भएको घाँस लिएर आउँछौँ, बिहान काटेको। अनि बाख्रा पनि लगेर गएको थियौँ। अनि बिहान काटेको घाँस ल्याउँछु मैले चाहिँ, अनि आमाले चाहिँ ल्याउनुहुन्छ दाउरा। अनि हामी खोले साग पनि लिएर आउँछौँ। अनि बाहिरको मौसम चाहिँ एकदमै के अरे पानी पर्ला जस्तो भइरहेको थियो। अनि जाम कि नजाम, जाम कि नजाम, जाम कि नजाम भयो। अनि तर फाइनल्ली हामी चाहिँ गयो होइन। म चाहिँ यहाँ घाँस हालिदिन लागेको छु बाख्राहरूलाई, कराइरहेका छन् त्यही भएर अनि हालिदिनै पऱ्यो, के गर्ने। ताउलो चाहिँ बुवाले खुवाइसक्नु भएछ। आज चाहिँ स्कुल जाने बेलामा त बुवाले नै खुवाउनुहुन्छ, अनि छुट्टीको बेलामा यसो खुवाइदिउँ भनेर होइन। कति धाउदिनँ त नि मैले यहाँ गाईलाई पनि घाँस हालेँ। अनि छुट्टीमा त गर्नुपर्छ काम, काम गरेर सानो भइँदैन नि त। आफूलाई जे गर्दा सन्तुष्ट मिल्छ नि त्यही नै गर्ने हो कि, अरूले भनेको भरमा गर्नु हुँदैन होइन। अब सबैको विचार फरक फरक हुन्छ होइन, अनि कसैको अर्कै हुन्छ होइन। अब सबैको सोच एउटै हुने भए त अब संसारमा सबैजना डक्टर मात्र हुन्थ्यो होला नि त होइन। त्यही भएर सबको सोच छुट्टा छुट्टै हुन जरुरी छ। अनि कसैको राम्रो सोच, कसैको नराम्रो, कसैको ठिक्क होला, त्यो त आफ्नो ठाउँमा छ। आफू जस्तो छ त्यसैमा नै रमाउनु पर्छ है। अनि म चाहिँ अब कुरा गर्दा गर्दै कता मोड लिएँ है, अब भिडियोतर्फ नै लाग्न चाहन्छु। अनि के भनौँ, अब चाहिँ म बिहान काटेको घाँस चाहिँ त्यो डोको भरिएन के। अनि आमाले चाहिँ उता दाउरा उस गर्दै हुनुहुन्छ, म चाहिँ यता झोरो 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 गर्दै घाँस काट्नतिर लागेँ। मेरो घाँस कटाइ चाहिँ कस्तो मरद छ है। हावा यस्तो डेन्जर चलेको थियो नि, म वर्णनै गर्न सक्दिनँ क्या। धन्य मलाई पनि उडाइदिएन। पातलो मान्छेलाई फेरि हावाले उडाएर अमेरिकातिर लान्छ भन्ने सुनेको थिएँ, तर नपत्याउनु होला तपाईँहरूले। अनि म चाहिँ अस्ति भर्खरसम्म चाहिँ के अरे 41 थिएँ। अनि इक्जामको कारणले हो या थाहा छैन के को कारणले, अनि स्कुल भएको थियो नि त, अनि त्यही भएर म चाहिँ 38मा पुगेको छु। 3 किलो घटेछु। जिम जानै पर्दैन कि, इक्जाम आयो पुग्यो। हामीले चाहिँ घाँस काटेर भारी पुऱ्याइसक्यौँ होइन, अनि चल्दिएको ल। म चाहिँ यो चाहिँ खोले साग टिप्ने ठाउँ हो। मैले अस्ति भनेको थिएँ नि भ्लगमा, एउटा बाजे एक्लै बस्नुहुन्छ भनेर, यो चाहिँ उहाँको नै हो। यस्तो कस्तो राम्रो कि मकैहरू नि झरम झरम कस्तो राम्रो फलेको, म वर्णनै गर्न सक्दिनँ। खोले साग चाहिँ हामीले एक छाक मात्र टिप्नु भयो। अनि त्यहाँ पानी नै लगाइदिएको रहेछ। अनि त्यो वाल लाउँदा फेरि अनि त्यही भएर त्यहाँ चाहिँ थोरै रहेछ। अनि थोरै टिप्न भए नि सफल भयौँ हामी चाहिँ। के गर्ने, थोरै भए पनि टिप्नै पर्यो। अनि आजको भ्लग चाहिँ यही नै इन्ड गरिदिउँ क्या हो है, किन भन्नु न धेरै लामो भए जस्तो छ, 4 minute 56 second.
Thank you for watching this video. Do not forget to like, share, subscribe this channel. Thank you.